हाम्रो सन्धि एजुकेसन एकेडेमीको बेलुकाको क्लासमा यसमा चाहिँ हामीले मुख्य रूपमा चाहिँ हिजोसम्म करेन्ट अफेयर्सको बारेमा चर्चा गरेका थियौँ मुख्य रूपमा भने आजदेखि हामी रेगुलर क्लासमा जान्छौँ। यसमा चाहिँ हामीले नेपालको भूगोल खण्डबाट तपाईँहरूको सम्पूर्ण सिलेबस कभर गर्नेदेखि अब निरन्तर रूपमा क्लास अगाडि बढ्छ। यो 8 बजेर 30 मिनटको क्लासमा, जुनबाट 30 मिनटबाट सुरु हुने क्लासमा आज हाम्रो पहिलो सेसन हुनेछ नेपालको भूगोल। हामीले पढ्दै जाँदाखेरि, जिके पढ्दै जाँदाखेरि नेपालको भूगोल पनि आफैमा एकदमै महत्त्वपूर्ण टपिक हो। यसबाट पनि प्रश्न सोधिन्छन्, धेरै प्रश्न सोधिन्छन्, ख्याल पुर्याउनु होला। यहाँ को को साथीहरू जोडिनु भएको छ थोरै मलाई जानकारी गराउनु पाए हुन्थ्यो। कुन कुन के को के को तयारी गर्ने? यहाँ विद्युत प्राधिकरणको साथीहरू सबै हो कि अन्य पनि हुनुहुन्छ? नासो अफिसर, अन्य नासोको साथीहरू पनि नासोको नै हुनुहुन्छ?
नासु।
हजुर सर, हजुर सर, एनइएको पनि छ।
एनएको हुनुहुन्छ। अनि अफिसरको साथीहरू हुनुहुन्छ?
छौँ सर,
केयुकेएलका।
ए के त्यसको हुनुहुन्छ? ल ठिक छ, त्यो फरक पर्दैन त्यसमा। ल हुन्छ, हस्। अब नेपालको भूगोल पढ्दै जाँदाखेरि पहिलो कुरो त नेपाल कहाँनिर छ भन्ने कुरो हो है। विश्व मानचित्रमा नेपालको अवस्थिति कहाँ हो भन्ने कुरा हो। अब यो पढ्दै जाँदाखेरि सरसर्ती पढ्दै गयो भने आज म डिजिटल बोर्ड मसँग छैन, अब बेलुका यो क्लासमा अलि गाह्रै पर्छ है। यसमा चाहिँ नत्र भने सहज रूपमा तपाईँहरूलाई अक्षांश देशान्तर बुझाउन सहज हुन्थ्यो, तैपनि म तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। अक्षांश देशान्तर अर्थात् नेपाल यो विश्व मानचित्रमा हेर्दै गर्दाखेरि हामीले कहाँनिर छौँ भन्ने कुरा हो। यसमा चाहिँ मैले संक्षिप्तमा भन्नुपर्दाखेरि चाहिँ ल्याटिट्युड र लङ्गिट्युड, अक्षांश र देशान्तरले अवस्थिति जनाउने हो, जसमा चाहिँ हामी कहाँनिर छौँ भन्यो भने यहाँनिर एउटा कुराहरू तपाईँले हेर्दै जाँदाखेरि यो बिचबाट एउटा रेखा खिचिएको छ। यहाँ बिचबाट पृथ्वीलाई दुई भागमा विभाजन गर्ने गरी यहाँ देखिरहनु भएको छ होला। यो रेखाको नाम हो इक्वेटर लाइन, जुन चाहिँ उत्तरी ध्रुव र दक्षिणी ध्रुवको ठिक बिचबाट है 0 डिग्रीमा खिचिएको रेखा, एउटा काल्पनिक रेखा हो, पूर्व पश्चिम खिचिएको रेखा, जसलाई हामी भूमध्य रेखा अर्थात् इक्वेटर लाइन भनेर भन्ने गर्दछौँ। यही रेखालाई आधार मानेर उत्तर र दक्षिणतिर पूर्वतिर खिचिएका, पूर्व पश्चिम हुने गरी खिचिएका समानान्तर रूपमा खिचिएका रेखाहरू आफैमा एउटा अक्षांशीय रेखाहरू हुन्छन् है। यी भनेको यो माथितिर पनि अन्य खिचिएका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। योभन्दा माथि पनि खिचिन्छ, ठिक छ। यो माथितिर खिचिएलान् 1 2 3 4 5 गर्दै माथितिर, र त्यसै गरी यतातिर पनि दक्षिणतिर पनि खिचिन्छन्, यतातिरका रेखाहरू पनि। दक्षिणतिर खिचिएका रेखाहरूलाई दक्षिणी अक्षांशीय रेखा भनेर भनिन्छ भने उत्तरतिर खिचिएका रेखाहरूलाई उत्तरी अक्षांशीय रेखा भनेर हामीले चिन्ने गर्दछौँ। जसमा चाहिँ यसको विस्तृत रूपमा चाहिँ हामी विश्वको भूगोल पढ्दाखेरि पढौँला। विश्वको भूगोलमा अक्षांश देशान्तरको डिस्टेन्सको कुराहरू हरेक कुराहरू हामी गरौँला। यसमा चाहिँ हामी मुख्य रूपमा यो जुन इक्वेटर लाइन छ त्यसले चाहिँ के गर्दछ भने पृथ्वीलाई ठ्याक्क दुईटा गोलार्धमा छुट्याउने गर्दछ। हामी उत्तरतर्फको भूभागलाई उत्तरी गोलार्ध भन्छ भने दक्षिणतर्फको क्षेत्र अर्थात् भूभागलाई जुन हामी दक्षिणी गोलार्ध भन्छौँ। उत्तर र दक्षिण छुट्याउने भनेको अक्षांश रेखा हो। उत्तर यो नर्थ भयो, योभन्दा माथिको नर्थ, र यो रेखाभन्दा तललाई हामीले के भन्छौँ त दक्षिण भनेर, साउथ भनेर यसरी भन्ने गर्छौँ। यो भयो साउथ भयो, यसरी उत्तर र दक्षिण भयो। यो इक्वेटर लाइनभन्दा माथिको उत्तर, योभन्दा तल दक्षिण भयो। कुनै ठाउँ योभन्दा तल अवस्थित छ भने यो दक्षिणमा पर्ने भयो। पृथ्वीको कतातिर दक्षिण अवस्थिति, कुनतिर दक्षिणी अवस्थितिमा भयो, दक्षिणी अक्षांशतिर भयो भनेर यसरी बुझ्दा हुन्छ। यसरी भयो भनेपछि यता योभन्दा यो रेखाभन्दा माथितिर छ भने उत्तरी अक्षांश, उत्तरी अवस्थिति छ, पृथ्वी मानचित्रमा उत्तरी गोलार्धमा अवस्थित रहेको छ भन्ने कुराहरू बुझ्दा हुन्छ। अब यसमा चाहिँ उत्तरतिर पनि हाम्रो यसमा कुरा गरिरहँदाखेरि हामीले 89वटा रेखाहरू हुन्छन् भने दक्षिणमा पनि 89वटा रेखाहरू खिचेका हुन्छन्, पूर्व र पश्चिमतिर समानान्तर। यहाँ 1 डिग्री 1 डिग्री अक्षांश रेखा, यसरी 1, यसरी 1, यहाँदेखि 1 डिग्री 1 डिग्री अक्षांश 2 गर्दै गर्दै यसरी बढ्दै बढ्दै यहाँसम्म 90 डिग्रीसम्म हुन्छ। डिग्री चाहिँ 90 हुन्छ, तर रेखा चाहिँ हुँदैन। 90 डिग्रीमा किन रेखा हुँदैन भने पृथ्वीसँग ठ्याक्क 90 डिग्रीको एङ्गल बनाइरहँदाखेरि एउटा पोइन्ट मात्र हुने भएकोले त्यहाँ चाहिँ पोइन्ट हुन्छ, दुईवटा पोइन्ट हुने भयो। दक्षिणमा पनि एउटा पोइन्ट अनि उत्तरमा पनि एउटा पोइन्ट गरेर दुईवटा पोइन्ट र बाँकी रहेका 89 89वटा रेखाहरू गरेर 179वटा रेखाहरू हुन्छन् भनेर यसरी बुझ्ने। 179 वटा कसरी बस्छ, बिचको एउटा गनेर है, यो के त बिचको एउटा 0 डिग्री लाइनलाई पनि गर्नु पर्यो नि त। यसरी गरेर चाहिँ 179 वटा रेखाहरू चाहिँ आक्षांशीय रेखाहरू हुन्छन् है। माथितिर पनि 1 डिग्री 2 डिग्री गर्दै जान्छ, 1 2 3 4 गर्दै गर्दै यहाँ 90 डिग्रीसम्म हुन्छ भन्यो भने 89 डिग्रीसम्म रेखा हुन्छ, 90 डिग्री हुँदैन। त्यसै गरी दक्षिणमा पनि दक्षिणी आक्षांशीय रेखाहरू पूर्वदेखि पश्चिममा खिचेका हुन्छन्, जो कुरा यसमा देखाएको छ है। भन्यो भने अब त्यही कुराहरू हामी माथि भन्छौँ, यो कुराहरू हेर्छौँ। जस्तै 1 डिग्री कहाँ छ त हामी भन्यो, नेपाल कहाँनिर छ भनेपछि नेपालको अवस्थिति कुन हो, कुन गोलार्धमा छ त भन्यो भने उत्तरी गोलार्धमा छौँ। हामी कहाँनिर छौँ त? उत्तरी। यो इक्वेटर लाइनभन्दा कहाँतिर छ त? उत्तरी गोलार्धमा। त्यसैले हाम्रो देशको जुनसुकै स्थान होस्, या झापाको केचना केवल होस्, या उत्तरमा रहेको हाम्रो हुम्लाको सिमीकोट होस्, या जुनसुकै हो, चाङ्ला भन्ज्याङ होस् या सगरमाथा होस्, जुनसुकैको पनि अक्षांशीय अवस्थिति के हो त, ल्याटिट्युड लोकेसन के हो भनिरहँदाखेरि ल्याटिट्युड लोकेसन जहिले पनि नर्थ हुन्छ, उत्तर हुन्छ। या झापा या तपाईँहरूको नेपालगञ्ज वीरगञ्ज जुनसुकै होस् त्यसको अक्षांशीय लोकेसन ल्याटिट्युड लोकेसन के हुने गर्दछ, नर्थ हुन्छ। किन? हाम्रो अवस्थिति भनेको इक्वेटर लाइनभन्दा माथि छौँ। हामी के छौँ त? इक्वेटर लाइनभन्दा माथि छौँ। कम्प्लिटली हाम्रो देश इक्वेटर लाइनभन्दा माथितिर पर्छ, अर्थात् उत्तरी गोलार्धमा पर्ने भएकोले भनेर बुझ्नु पर्यो है लोकेसन। तर यो कुराहरू यहाँनिर यति बुझ्नु होला। अनि त्यसै गरी हाम्रो मात्र होइन, यो रेखाभन्दा माथि रेखा जुनसुकै देश हो सबैको त्यही नै हो, भारतको पनि त्यही नै हो। भारतको सबै लोकेसन नर्थ नै हो है। ल्याटिट्युड लोकेसन कुन हो भने अक्षांश नर्थमा। कुरो बुझिन्छ साथीहरू? भन्यो भने अब हाम्रो दक्षिणमा त केही पनि पर्दैन। हाम्रो लोकेसन यदि हाम्रो नेपालको अवस्थिति कहाँ हो भने उत्तरी गोलार्ध भनेर भने उत्तरको पनि कतातिर, यहाँ हो कि उत्तरको यता हो कि भन्ने छुट्याउनको लागि एउटा रेखा खिचिन्छ। उत्तरदेखि उत्तरी गोलार्धदेखि दक्षिणी गोलार्ध सब सिधा हुने गरी एउटा रेखा खिचिएको छ। त्यो रेखा हो हाम्रो प्राइम मेरिडियन लाइन भनेर तपाईँले सुन्नुभएको होला। यो रेखाको नाम के हो त? प्राइम मेरिडियन लाइन, अर्थात् प्रधान मध्याह्न रेखा है। यो प्रधान मध्याह्न रेखा ठ्याक्कै के गरेको छ त भन्दाखेरिमा यसरी पृथ्वीलाई ठ्याक्क दुई भागमा विभाजन गरेको छ। यसले पनि पूर्व र पश्चिम, यसले इक्वेटरले उत्तर र दक्षिण गरेर खिच्यो भनेपछि अनि तपाईँहरूको यो प्राइम मेरिडियन लाइन यता देखाएको छ, यहाँ डट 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 गरिरहेको छ, मैले यता ताने। यसले के गरेको छ भन्दाखेरिमा यसले चाहिँ पृथ्वीलाई ठ्याक्कै दुईटा भागमा विभाजन, तर के त पूर्व र अर्को के त पश्चिम, पूर्व र के त पश्चिम गरेर छुट्यायो। पूर्व र पश्चिम अर्थात् पूर्व र पश्चिम कुन रेखाले छुट्याउँदो रहेछ? प्राइम मेरिडियन लाइनले। भन्यो भने यो रेखा चाहिँ के छ भन्दाखेरिमा यसरी छ, यो रेखासँगै आधार मानेर यसलाई नै आधार मानेर अन्य रेखाहरू खिचेका छन्। यतातिर 1 डिग्री 2 डिग्री हुँदै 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 यहाँसम्म खिचिन्छ, यतातिर पनि 1 डिग्री 2 डिग्री गर्दै खिचिन्छ। कतिवटा रेखा खिचिन्छ भन्यो भने यो 0 डिग्री रेखा भयो भने जस्तै यहाँ देखाएको छ, यहाँ तपाईँले देखिरहनु भएको छ यो 0 डिग्री रेखा, 0 डिग्रीबाट यहाँदेखि जान्छ 89 189 वटा, सरी 189 भन्छ 179 वटा, र यतातिरबाट पनि 179 वटा है। कतिवटा भयो रेखाहरू? यतातिर पनि 179 वटा है, यतातिर पनि कति छ त 179 वटा। अनि यो एउटा 0 डिग्री रेखा भयो, अनि यतातिर 180 को रेखा भयो एउटा। भनेपछि कतिवटा भयो त भन्यो भने यसमा चाहिँ टोटल भनेको 360 वटा रेखा हुन्छन्। कतिवटा रेखा हुन्छन्? देशान्तर रेखा कतिवटा हुन्छन् भन्छ, लङ्गिट्युडनल लाइन कतिवटा हुन्छन् भने 360 वटा लङ्गिट्युडनल लाइन हुन्छन् है। यो कुराहरू बुझ्नु पर्यो, ठिक छ। हो त्यही कुरा नै अक्षांशीय रेखा 360 वटा, सरी एक सय अरू तपाईँको 179 वटा र देशान्तरीय रेखा कति त 360 वटा हुन्छन् भनेर यो कुरो चाहिँ तपाईँहरूले बुझ्नुहोला। भन्यो भने हामी कहाँनिर छौँ त भन्यो भने यहाँबाट एउटा हामीले यहाँनिर मैले भर्खरै पनि देखाएँ, यो बिचको रेखा भनेको इक्वेटर, हामी उत्तरतिर छौँ। उत्तरको पनि कहाँ त पूर्व कि पश्चिम भन्यो भने यतातिर छौँ हामी, यतातिर त छैनौँ पक्का पनि, यहाँतिर छौँ त छैनौँ, हामी छौँ यता यो साइडतिर छौँ। यो साइड कुन हो त भनेपछि उत्तर पूर्व, उत्तरको पूर्व, उत्तर पूर्वी गोलार्धमा छौँ। हाम्रो स्थिति कहाँ हो त भन्यो भने उत्तरको पूर्वी गोलार्ध हो भनेर यो कुरो चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। उत्तरको पूर्वी गोलार्ध भनेर हाम्रो अवस्थिति उत्तर पूर्वी गोलार्धमा रहेको छ भनेर यी कुराहरू चाहिँ तपाईँहरूले अवस्थिति उत्तर पूर्वी गोलार्ध छ हो, त्यही कुराहरू त्यही रेखाले नै निर्धारण गर्ने हो। जस्तै यहाँबाट मैले तपाईँहरूलाई भनेको छु, यहाँबाट 1 डिग्री 2 डिग्री गर्दै माथि बढ्छ, त्यसै गरी यहाँ पनि यतातिर 1 डिग्री यतातिर पनि 1 डिग्री हुँदै जान्छ भनेर भनेको छु। यही कुरा नै माथि थोरै म्यापमा म तपाईँहरूलाई देखाउँछु है। अब यहाँनिर यसरी हेर्दै जाँदाखेरि नेपाल कहाँनिर छ, मानौ यहाँनिर छ भन्यो भने नेपालको अवस्थिति यो हो भन्यो भने चाहिँ यो रेखाहरू अब रेखा तान्दै जाँदाखेरि हामी कहाँनिर रहेछौँ? यो बिचमा छ उत्तर पूर्वी गोलार्ध। जस्तै यो डिग्रीबाट यहाँ सबैभन्दा अगाडि छुने रेखा मानौँ यो डिग्री रेखा हो भने यो अक्षांशीय रेखा 26 डिग्री हो माने माथितिरको यो अन्तिम रूपमा छुने रेखा भनेको चाहिँ हाम्रो कति डिग्री हो त? ल कति डिग्री होला?
30 डिग्री।
30 डिग्री। 30 डिग्री छुनु पर्यो नि त। त्यहाँदेखि लेखेकै 30 डिग्रीसँगै मैले तानेछु। अब यो काल्पनिक मैले तान्छु यसरी 30 डिग्री छ भने यो नेपाल चाहिँ के रहेछ? यो 26 डिग्रीबाट 30 डिग्रीसम्म छ भनेर बुझ्नु पर्यो। जस्तै 1 2 3 4 गर्दै गर्दै यो 26 डिग्री मान्यो, 26 डिग्रीलाई छोएछ, अनि माथि 30 डिग्री भन्यो भने 30 डिग्रीलाई छोएको रहेछ भने है यो 26 डिग्री। अब मिनटको कुरा अहिले गरौँला है। यो भनेको 26 डिग्रीबाट 30 डिग्रीसम्म रहेछ भन्ने कुराहरू यसरी बुझ्यो, यसको बिचमा रहेछ। अनि पूर्व र पश्चिम कति भन्ने चाहिँ 80 डिग्री भनेर भन्छौँ हामी। 80 डिग्रीदेखि कति? 88 डिग्री। मानौ यो 80 डिग्री हो, यो 88 डिग्री हो भनेपछि यहाँसम्म यसरी पाउनु भयो। नेपाल कहाँनिर रहेछ? वास्तवमा नेपाल त यहाँ पनि यसको बिचमा रहेछ भनेर यसरी यो देखाउन सकिन्छ है। अब मैले डिजिटल भयो अझै सहज रूपमा देखाउँथेँ होला, यसमा चाहिँ सबै कुराहरू अलि यहाँनिर अलिक गाह्रो परि नै हाल्छ, ठिक छ। यो कुराहरू सम्झिने प्रयास गर्नु होला, यसमा चाहिँ यो कुराहरू चाहिँ ख्याल पुर्याउने, ठिक छ। यो भयो। अब होइन के पनि याद गर्नु छैन, मलाई कन्सेप्ट केही बुझ्नु छैन भन्यो भने सिधै हामीले याद गर्नुपर्ने भनेको यो कुरा हो। यो नेपालको अवस्थिति अक्षांशीय अवस्थिति कति त भन्यो भने त्यो 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट भनेर भन्छ क्या। यो 26 डिग्री यो मैले देखाएको छु यहाँ 26 डिग्री, यहाँनिर तपाईँले यो लाइन देखिरहनु भएको छ। यो लाइन भनेको योबाट तानिएको लाइन हो कि यहाँबाटै 26 डिग्रीबाट कहाँसम्म? 30 डिग्रीसम्म भन्नु गर्दा। अब यहाँनिर एउटा कुरा के छ भने तपाईँहरूको जस्तै मैले अघि नै यो पृथ्वी छ भने यो पृथ्वीबाट बिचबाट एउटा इक्वेटर लाइन गयो, इक्वेटर लाइनबाट यो 0 डिग्री छ, यो 0 डिग्रीबाट 1 डिग्री यो हो मानौँ, यो 1 डिग्री हो, यो मानौँ 2 डिग्री गर्दै गर्दै माथिसम्म 90 डिग्रीसम्म हुन्छ, यहाँ 1 डिग्री गर्दै दक्षिण, यो 1 डिग्रीको बिचमा हेर्नुहोस् है, यो 1 डिग्रीदेखि 2 डिग्री भइरहँदासम्म 2 डिग्री पुग्दासम्म कतिवटा मिनट लाइन हुन्छन् भन्छ क्या। कतिवटा मिनट लाइन, साना मसिना मिनट लाइन हुन्छन् क्या। जस्तै डिग्री लाइनहरू भयो नि त त्यहाँ त होइन, डिग्री रेखाहरू छन् भन्यो भने मिनट रेखा कतिवटा हुन्छन्? 1 डिग्रीमा कतिवटा मिनट रेखा हुन्छन्? 1 डिग्रीमा कतिवटा मिनट रेखा, त्यो मिनट भनेको समय होइन है, कतिवटा मिनट रेखा हुन्छन्?
4।
चारवटा हुँदैन है। ओ यही कुरा त बिग्रियो, यहाँनिर देखाउनै नसकिने भयो कि मैले डिजिटलमा भए सहज हुन्थ्यो। ल यहाँनिर हेरौँ, 60वटा मिनट रेखा हुन्छन्। कतिवटा मिनट रेखा हुँदो रहेछन्? 60वटा। जस्तै यो सानो सानो मिनट रेखाहरू 60वटा पुग्यो भने मात्र चाहिँ कति हुने हो त? 1 डिग्री हुने हो क्या। जस्तै 1 डिग्री भयो, 1 डिग्री पछि 1 डिग्री 1 मिनट रेखा, 1 डिग्री 2 मिनट रेखा गर्दै मिनट 3 4 5 6 7 8 9 59 60 भयो भने 2 डिग्री भयो, 2 डिग्री। त्यसै गरी 3 डिग्री हुँदै जाने हो। दक्षिणमा पनि सेम नै हो है। त्यो 4 डिग्री 4 4 भनेको के हो भन्दाखेरिमा यो भनेको चाहिँ 1 डिग्रीमा कति मिनट समय हुन्छ भनेको के, टाइम कति हुन्छ भनेको। यो त यो डिग्रीलाई यो मिनटलाई यसरी चिनाइन्छ, यसरी है, टक्क 60को यसरी बुझाइन्छ भने यो मिनट 1 डिग्रीमा कतिवटा मिनट समय, यो भनेको डिस्टेन्स हो, यो मिनट भनेको डिस्टेन्स हो, दूरी हो है, रेखा हुने भन्यो भने 60 मिनट के हो त? दूरी हो। यो डिग्री भनेको मिनट रेखा हुनु, 60 मिनट रेखा भयो भने 1 डिग्री हुने हो। तर त्यो 1 डिग्रीमा कति मिनट हुन्छ त भन्यो भने टाइम चाहिँ कति, टाइमको अन्तर कति भेटिन्छ त? देशान्तरले टाइम रोज्छ, टाइम त क्यालकुलेसन गर्छ, अक्षांशले डिस्टेन्स क्यालकुलेसन गर्छ। अक्षांश रेखाहरू डिस्टेन्स क्यालकुलेसनको लागि परेको हुन्छन् भने हाम्रो देशान्तर रेखा उत्तरदेखि दक्षिणसम्म यसरी खिचेका रेखाहरू भनेको चाहिँ टाइम क्यालकुलेसन गर्नको लागि प्रयोग गरेका छन्। यो भनेका देशान्तर रेखा हुने, यसरी खिच्ने, यो पूर्वदेखि यसरी खिचेला नि, ए यसरी खिचेला नि यो रेखाहरू देख्नुभयो होला होइन। यो भयो, यो 0 डिग्री भयो, अनि यो भनेको 1 डिग्री 2 डिग्री हुँदै गयो होला, 1 2 3 गर्दै यतातिर जाने भयो 179वटा। त्यसै गरी यहाँ पनि 1 2 गर्दै 179, यो 0 डिग्री भयो, उता पल्लो साइडतिर यहीकै ठ्याक्कै उतातिर 189 तपाईँको सरी 180 डिग्रीको अर्को रेखा हुन्छ, जसलाई हामी एन्टी मेरिडियन लाइन अर्थात् हामी इन्टरनेसनल टाइम लाइन भनेर भन्ने गर्छौँ है, डेट लाइन भन्छौँ, ठिक छ। हो, यो रेखाहरूले समय नाप्छ। जस्तै यो 0 डिग्री छ भने यो 0 डिग्री लाइन हो, यो बिचको यो 1 डिग्री हो भने चाहिँ यो 1 डिग्री र यो 0 डिग्रीको बिचमा टाइम कति त भन्यो नि, यो भनेको 4 मिनट टाइम हो, 4 मिनट हो। यो टाइम चाहिँ कति हुन्छ? 4 मिनटको अन्तर पाइन्छ। अनि अब यो रेखामा कतिवटा रेखा हुन्छन् त? यो एक मिनट हुन कतिवटा? 60वटा मिनट लाइन। यहाँ पनि माथि पनि 60वटा मिनट लाइन, यिनीहरूको पनि 60वटा, 1 2 3 4 गर्दै 60वटा मिलाइ 1 डिग्री भयो। दक्षिण देशान्तर र अक्षांशमा मिनेटको सङ्ख्या एउटै, मिनेट सङ्ख्या मिनेट रेखाहरू एउटै हुन्। 60वटा मिनेट रेखा भयो भने 1 डिग्री हुन्छ है। यो कुराहरू भयो। अब डिस्टेन्स कति हुन्छ भन्यो भने डिस्टेन्स चाहिँ 111 किलोमिटर, औसतमा 111 किलोमिटर एभरेजमा है, नत्र भने अब भिन्न पाइन्छ। त्यो विश्व भूगोल गर्दाखेरि म यसको कम्प्लिट कन्सेप्ट बुझाउँछु है। अहिलेलाई फेरि यो लम्बी नै हाल्छ यति गर्दाखेरि। ठिक छ साथीहरू, यति बुझ्यो? बुझ्यो कि बुझेन? यो थोरै भए पनि बुझाउने प्रयास गरेँ है।
बुझ्यो।
ल भन्यो भने अब यो 26 डिग्रीले त्यो मिनेट जुन हामीले तपाईँहरूले देखिरहनु भएको छ नि, 26 डिग्री 22 मिनट भनेर लेखा भेट्नुभयो होला होइन, माथि मैले ठ्याक्कै यहाँनिर छ, यी हेर्नुहोस्, 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटसम्म फैलिएको हो भन्यो होइन। त्यो मिनट भनेको के हो त भन्ने कुराहरू बुझाउँछु है। अब यहाँ हेर्नुहोस्, यहाँ के छ, नेपालको अवस्थिति के हो त भनेपछि उत्तरदेखि उत्तरमा कति फैलिएको छ त भन्यो भने उत्तर दक्षिण कति फैलिएको छ, अक्षांश रेखाले त उत्तर र दक्षिण छुट्याउने हो होइन, उत्तर दक्षिण छुट्याउने हो सिमाना भन्यो भने कति फैलिएको छ त भन्यो भने 26 डिग्री 22 मिनटबाट सुरु भएर नेपालको सिमाना सुरु भएर 30 डिग्री 22 27 मिनटमा अन्त्य हुन्छ। अर्थात् उत्तरी बिन्दु भनेको 30 डिग्री 27 मिनटमा नेपाल सक्यो, त्योभन्दा उत्तर छैन है, त्योभन्दा उत्तर छैन भनेर बुझ्छ। भनेपछि यो 26 डिग्री 22 मिनट भनेको के हो त भन्दाखेरिमा 26 डिग्रीमा चाहिँ जुन 26 डिग्रीले ठ्याक्कै नेपाललाई छोएन है, 26 डिग्री लाइनले चाहिँ नेपाललाई छुनु पर्थ्यो होइन, छोएको छ त, छोएको छ 26 डिग्री लाइन छैन त भन्नुहोस् न हौ साथीहरू।
छैन।
ल अब 26 डिग्रीले नछोएपछि 26 डिग्रीबाट अब मिनेट लाइन सुरु हुन्छ नि कि हुँदैन?
छैन सर, छैन।
हो छैन। अब के सुरु हुने भयो त? मिनेट लाइन सुरु हुने भयो। मिनेट लाइन भनेपछि 1 2 3 4 कति डिग्री भयो भने तपाईँको 1 मिनेट 1 डिग्री, कति मिनेट रेखा भयो भने 1 डिग्री हुन्छ भनेको छु मैले,
4।
कति?
4 मिनटको।
4 मिनेटको एक।
60 रेखा बराबर 60 मिनट
ओ
60 को बराबर
रेखा बराबर
60वटा रेखा बाहेक हो,
सर।
60।
60वटा मिनेट रेखा बाहेक चाहिँ 1 डिग्री हुन्छ। 4 मिनेट भनेको त समय पो हो त, त्यो देशान्तरको टाइम क्यालकुलेसन गर्दाखेरि चाहिने हो, त्यो अहिले आवश्यक परेन है, ठिक छ। त्यो टाइम क्यालकुलेसन गर्ने अलग्गै हो। भन्यो भने यहाँ चाहिँ 1 डिग्रीमा कतिवटा मिनेट रेखा हुन्छ? 60वटा मिनेट रेखा हुन्छ भने अब साना मिनेट रेखा होला नि, यसरी 1 मिनेट रेखा यसरी जान्छ होला होइन, त्यसै गरी 2 यसरी जान्छ होला, गर्दै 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 कति मिनेट रेखा भयो त यो? कति मिनेट रेखाले यहाँ छोयो त? यहाँ छुने रेखा कुन त? कति भन्यो त्यो? 26 डिग्री कति मिनेट भन्यौ?
22।
22 22।
22 भन्यो भने यो 26 डिग्रीको 22 मिनेट रेखाले के गरेछ त?
26 22
नेपाललाई छोएछ। भनेपछि यो दक्षिणी बिन्दु भयो। सबभन्दा अगाडि कसले छोयो त अक्षांशको? यसले यहाँ छोयो भनेपछि यो दक्षिणी बिन्दु सबभन्दा दक्षिणमा यो भयो है। सर यो पनि त दक्षिण हो, यो पनि दक्षिण हो, यता पनि दक्षिण हुनु पर्यो, यो पनि यो धनगढी भन्ने चिज यो पनि त दक्षिण हो। यो धनगढी भनेको यहाँको लागि यो धनगढी दक्षिण होला है, मानव यो तुलसीपुरको लागि यो दक्षिण होला, काठमाडौँको लागि यो दक्षिण होला, तर समग्र नेपालको लागि दक्षिण त कुन रह्यो त? सबभन्दा अगाडि कुन चाहिँ अक्षांश रेखाले कहाँ छोयो त भन्यो भने यहाँ तपाईँको 26 डिग्री 22 मिनट रेखाले झापाको केचना केवलमा छोयो। कहाँ छोयो त? सरी, झापाको लोधावरीमा छोयो। कहाँ त? झापाको लोधावरी, झापाको लोधावरी।
लोदावरी।
गुड। झापाको नेपालको दक्षिणी बिन्दु कुन हो भन्यो भने झापाको के हुने भयो?
लोदावरी।
लोधावरी। दक्षिणी बिन्दु चाहिँ हो है, दक्षिणी बिन्दु झापाको लोधावरी, लोधावरी।
लोदावरी हो।
यसको लोकेसन कति हो? लोकेसनको कोअर्डिनेट्स कति हुने भयो त यो?
26 22
26 डिग्री, 26 डिग्री कति मिनेट?
22 22।
22 मिनट।
22 मिनट। उत्तर दक्षिण के लेख्नु पर्यो? उत्तरी अक्षांश हो कि दक्षिणी अक्षांश हो कि कुन हो यो?
दक्षिणी बिन्दु।
नै नै, दक्षिणी बिन्दु चाहिँ दक्षिणी
दक्षिणी।
बिन्दु चाहिँ दक्षिण हो, अक्षांश चाहिँ उत्तर हो।
हो। अक्षांश अवस्थिति कुन हो? अक्षांश अवस्थिति बिन्दु त दक्षिणी भयो, तर अक्षांश अवस्थिति चाहिँ के हो?
उत्तर हो, उत्तरी हो।
नर्थ, उत्तरी हो, जहिले नर्थ हुन्छ।
उत्तर। उत्तर बिन्दु।
ए यहाँ हेर्नुहोस्, यो नर्थ, यो नर्थ लेखेको छु, देख्नुभयो यो रेखाहरू। हामी के हो त? नर्थ हो भनेपछि उत्तरी गोलार्धमा अर्थात् उत्तरी अक्षांशमा भयो। यो यान भन्ने बित्तिकै के बुझिन्छ भने उत्तरी अक्षांशमा रहेछ भन्ने हुन्छ। नत्र भने यस भन्यो भने फेरि यति नै तल हेर्नुपर्ने हो कि ठ्याक्कै इक्वेटर लाइनभन्दा तल हेर्नुपर्छ नेपालको अवस्थिति म्याप हेर्दै गऱ्यो भने। भन्यो भने यहाँ लेख्ने बित्तिकै त हामी इक्वेटर लाइनभन्दा माथि कहाँ छ त 26 डिग्री 22 मिनट त्यो रेखा हेर्छौँ अनि त्यहाँ चाहिँ नेपाल खोज्छौँ। कुरो बुझिन्छ?
हजुर।
ल अब त्यो पछि यसको यान भयो उत्तरी गोलार्ध, उत्तरी अक्षांश रेखा, उत्तरी अवस्थिति हो, उत्तरी अक्षांश रेखा।
सुरु भएर कुन रेखासम्म भयो त?
30 मिनट।
हो, 30 डिग्रीले त राम्रोसँग छोएको रहेछ होइन? 30 डिग्रीले त के गरेको रहेछ? राम्रैसँग टच गरेको छ भन्यो भने अब 30 डिग्रीले राम्रोसँग टच गरेको छ भनेपछि अब बाहिर पनि केही रहेछ नि त, त्यो केही भूभाग कहाँसम्म रहेछ भनेपछि 1 2 3 चाहिँ गर्दै यसरी अब रेखाहरू खिचेलान्। अब मिनट रेखाहरू 1 मिनट गर्दै 2 मिनट गर्दै कति कति मिनटसम्म गयो त?
27।
27।
27 मिनटसम्म होइन? यो सिधा हुन्छ नै, बाङ्गा हुँदैन नि, तैपनि अब यहाँ बनाइरहँदाखेरि बाङ्गो भयो। 27 मिनट, कति मिनट? 27 मिनट। मानौ यो के हो त? यो ठाउँको नाम के हो त? हुम्लाको
चाङ्ला भन्छ।
हो, हुम्लाको चाङ्ला भन्ज्याङ, हुम्लाको चाङ्ला भन्ज्याङ, हुम्लाको चाङ्ला भन्ज्याङ। उत्तरी बिन्दु को रहेछ? उत्तरी बिन्दु के रहेछ? हुम्लाको
चाङ्ला भन्छ।
चाङ्ला भन्ज्याङ, चाङ्ला हो यो उत्तरी बिन्दु। यसको कोअर्डिनेट्स कति रहेछ ल भनौँ? यसको कोअर्डिनेट्स कति? 30 डिग्री
22 मिनट।
कति मिनट?
27।
27।
27।
27 मिनट। मिनटलाई यसरी जनाउँछ है। नर्थ कि साउथ? जहिले
7।
नर्थ।
रेखा। अब पूर्व र पश्चिम त छुट्यायौँ, अब उत्तर र दक्षिण पो छुट्यायो, पूर्व र पश्चिम कहाँदेखि कहाँसम्म फैलाएको छ त्यो पनि त छुट्याउनु पर्यो नि। भन्यो भने अब त्यहाँबाट त्यसलाई छुट्याउने केले त? देशान्तर रेखाले। पूर्व र उत्तर र पूर्व र पश्चिम छुट्याउने देशान्तर। यहाँबाट एउटा डिग्री रेखा छ, अब उत्तर र दक्षिण यसरी खिच्यो। यो कति डिग्री हो? यो कति डिग्री लाइन हो? यो अहिले खिचे कति डिग्री भयो? यो 80 डिग्री।
80 डिग्री।
80 डिग्री।
80 डिग्री।
यो कति डिग्री हो? 80 डिग्री। यो 80 डिग्री यहाँ खिच्दै जाँदाखेरि 80 डिग्रीले छोयो त? नेपाललाई छोयो?
छैन।
छोएन।
8।
नेपाललाई छोयो त? छोएको छैन। अनि नेपाललाई नछोइसकेपछि त कलर चेन्ज गर्नुपर्ने रहेछ। ल ठिक छ, त नेपाललाई 80 डिग्रीले छोएन। अब
अलि बढी।
छोएको छैन भनेपछि त अब 80 डिग्रीको कति मिनट रेखा? 1 मिनट 2 मिनट गर्दै कति मिनट? म्युट गरौँ न साथीहरू, यहाँ आवाज आउनु थाल्यो, डिस्टर्ब हुन थाल्यो।
4 मिनट।
4 मिनट।
2 3 हुँदै यसरी खिच्यो होला होइन? अब 4 त तानिहालिन्छ। यो मानौँ कति डिग्री हो त? यो 4 मिनट। कति मिनट त? 4 मिनट। 80 डिग्री कति मिनट रहेछ?
4।
4 मिनट।
मिनट।
भन्यो भने 80 डिग्री 4 मिनट रेखाले चाहिँ कहाँ छोयो त भन्यो भने कहाँ छोयो? कञ्चनपुरको कुन ठाउँ?
दोधारा।
दोधरा। कञ्चनपुरको दोधरा।
दोधारा।
कञ्चनपुरको कहाँ छोयो त? कञ्चनपुरको कहाँ छोयो त? दोधरा। दोधरा। यसलाई सबभन्दा अगाडि पूर्व पश्चिम छुट्याउने भने चाहिँ यसले के भयो त? पूर्व अघि पश्चिम भयो। दोधरा, कञ्चनपुरको दोधरा जाँदैन। कुन ठाउँ हो यो?
पूर्वी। पूर्व।
यो यसको लोकेसन कति भयो त? यसको कोअर्डिनेट्स 80 डिग्री
4 मिनटदेखि।
4 मिनट।
4 मिनट।
कति मिनट?
4 मिनट।
4 मिनट।
4 मिनट। ल अब यो के हो त? उत्तर दक्षिण पूर्व पश्चिम के लेखौँ? नर्थ साउथ इस्ट वेस्ट कुन लेखौँ?
पश्चिम।
इस्ट।
पूर्व।
East, good, east. जहिले हामी पूर्वी देशान्त पूर्वमा हो कि होइन?
हो।
हामी त प्रधान मध्याह्न रेखा भन्दा त हामी पूर्वतिर हो भने चाहिँ हाम्रो लोकेसन जहिले देशान्तरै लोकेसन जहिल्यै पूर्व, आक्षांश लोकेसन जहिल्यै उत्तर। अब ठाउँ पो बिन्दु पो हाम्रो पश्चिमी हो त, लोकेसन त के हो? जहिल्यै इस्ट नै हो भनेर बुझ्नु पर्यो है।
पूर्वी।
जहिले इस्ट नै हो, पूर्व पूर्वी हो। तर बिन्दु चाहिँ के हो? यो पश्चिमी बिन्दु हो। बिन्दु चाहिँ कुन बिन्दु हो नेपालको? पश्चिमी बिन्दु
पश्चिमी।
पश्चिम।
है। पश्चिम वेस्ट लेख्ने होइन नि त त्यहाँनिर है, लोकेसन फेरि त्यो फरक हो है। बिन्दु पश्चिमी, तर लोकेसन के भयो त? 80 डिग्री 4 मिनट पूर्वी देशान्त है। ल कुरो बुझिरहनु भएको छ होला। यो के हो त? यो हुम्लाको चाङ्ला भन्ज्याङ उत्तरी तपाईँको बिन्दु भयो, यो उत्तरी बिन्दु। दक्षिणी बिन्दु कुन हो नेपालको? सबभन्दा जहाँ नेपाल टुङ्गिन्छ भने चाहिँ झापाको लोधाबारी।
गोदावरी।
अब पश्चिम उत्तर दक्षिण भयो भने चाहिँ अब हामीलाई के चाहियो?
पूर्व।
पूर्वी पनि चाहियो नि त है। हामीलाई के पनि चाहियो त? पूर्व पनि चाहियो। अब पूर्वको कुरा गऱ्यो भने यहाँनिर एउटा रेखा यसरी खिचिदिएको छु मैले यहाँ, भनेपछि योभन्दा यता पनि त नेपाल रहेछ है। भनेपछि कति मिनटसम्म रहेछ भनेपछि 12 मिनटसम्म। कति मिनटसम्म? 12 मिनट। अब मैले 1 2 3 4 5 6 हुँदै गयो होला, अनि 12 मिनट रेखा म यसरी खिचिदिन्छु ल।
12।
अलि बाङ्गो भयो यसरी ल। यो रेखा 12 मिनट रेखा हो भनेर बुझ्नुहोस् ल। यो कति मिनट रेखा रहेछ? 12 मिनट रेखा।
12।
1 2 गर्दै 12 मिनट रेखा भन्यो भने कुन रेखाले छोएछ त भनेपछि 88 डिग्री। यो रेखाको नाम 88 डिग्री रेखा हो।
12।
88 डिग्री कति मिनट रेखा त?
12।
यो सानो रेखा भनेको कति मिनट हो? 12 मिनट।
12।
12 मिनट पूर्व कि पश्चिम हो? यो त अब पूर्व हुने नै कुरो भइहाल्यो, सबै देशान्तर रेखा जहिल्यै पूर्व। कुन ठाउँ हो यो? ठाउँ चाहिँ कुन?
ताप्लेजुङको लेले।
ताप्लेजुङको लेले हो, ताप्लेजुङको लेले, ताप्लेजुङको लेले, ताप्लेजुङको के हो त? लेले। कहीँ ओलनचुङकोला लेखा पनि हुन्छ, जसरी क्वेसन आउँछ त्यही लेख्ने है। लेले भन्ज्याङ भन्यो भने यो के कुन बिन्दु भयो? अब यो पूर्वी बिन्दु। ताप्लेजुङको लेले पूर्वी बिन्दु, झापाको लोधोबारी दक्षिणी बिन्दु, दोद्रा चाँदनी कञ्चनपुरको पश्चिम बिन्दु र हुम्लाको चाङ्ला भन्ज्याङ भनेको कुन बिन्दु हो त? उत्तरी बिन्दु। ल, पूर्व पश्चिम उत्तर पूर्व पश्चिम उत्तर दक्षिणको बिन्दुहरू बुझियो त?
बुझ्यो।
अब यो कुराहरू ख्याल गर्ने। अब यसपछि हामी जान्छौँ, यो त लोकेसन भयो। अब यसलाई याद गर्ने तरिका कसरी भन्ने कुरा हो। अब यो त हामीले बुझेर याद गऱ्यौँ होइन, कहिलेकाहीँ अब सधैँ अब अस्ति नै नासोमै सोधेको थियो यो खर्दारको नासोमै सोधेको थियो नेपालको अवस्थिति, कर्णाली प्रदेशको सातौँ तहको अधिकृतलाई सोधेको थियो, प्रशासनिक अधिकृतलाई सोधेको क्वेसन हो नेपालको अवस्थिति होइन, सोधिरहन्छ यो। सजिलो पनि छ तर सोध्छ पनि है। अब याद भइ नै हाल्छ तपाईँहरूलाई। अब थोरै म माथिबाट अब जान्छु एकैछिन।
तर त ताप्लेजुङको लेलेपको अर्को के भन्नुभयो, अर्को के भन्छ त्यो?
ओलान्चुङ गोला, ओलान्चुङ गोला, ओलान्चुङ गोला। ल, अब यहाँनिर के छ भने यहाँनिर मैले थोरै याद गर्ने कसरी भन्ने कुराहरू छ यहाँनिर हेर्नुहोस् है। यो याद कसरी गर्ने, जस्तै यहाँनिर 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट। ल मानौ हामीलाई पुरा आएन, मानौ भुलिहाल्यौँ, मानौ भुल्यौँ, हामी चाहिँ भुल्यौँ, आक्षांश अवस्थिति कति हो भन्ने कुरा सोध्यो तपाईँहरूलाई मान्यो भन्यो भने कसरी याद गर्ने भन्ने चाहिँ अलिकता हामीले यहाँमा राइमिङ मेथडहरू प्रयोग गर्छौँ सजिलोसँग। परे यहाँ जिके पढ्दै गर्दाखेरि धेरै आउँछ यस्तो, हामी सूत्र बनाउँछौँ, गीत बनाउँछौँ होइन, त्यसै गरी दुई तिनवटा कुराहरूलाई जोड्छौँ, कसरीसँग तपाईँहरूको धेरै कुराहरू यहाँ हुन्छन्, जस्तै रिफरेन्स लिएर याद कसरी गर्न सकिन्छ, धेरै कुराहरू छ, वर्ड ब्रेकडाउन गर्छौँ। त्यही कुरामा हामी यहाँनिर ब्रेकडाउन, जस्तै आक्षांश हाम्रो राइमिङ मेथडमा कसरी हामीले प्रोनाउन्स कसरी गरेर आक्षांश, त्यहीबाटै हामीले आक्षांश छ, हामीले आक्षांश उच्चारण गर्दाखेरि छ उच्चारण गर्दैछौँ, के उच्चारण गर्दैछौँ त, के प्रोनाउन्स गरिरहेछौँ छ, छबाट 26, छबाट 26 छ, आक्षांश छ 26, 26 डिग्री। अनि त्यसपछि कति मिनट, मिनट कति, आक्षांश देशान्तरमा हेर्नुहोस् है, देशान्तर 4 आक्षांश 22 यसरी मिलिरहेको छ। हेर्नुहोस् है, दुइटै ठ्याक्कै मिल्छ। यो आक्षांश 26, 26बाट सुरु भयो, अनि कति मिनट, 22 मिनट, 22 मिनट। यति थाहा भयो भने तपाईँको पछाडिको 30 डिग्री 27 आफै आउँछ। कसरी आउँछ? 26मा 4 जोड्ने, 22मा 5 जोड्ने, 4 5 जोडिदिने, 26मा 4 जोड्यो 30, 30 डिग्री, 26 डिग्री भएदेखि 30 डिग्री, कति मिनटसम्म, 22 मिनटदेखि अब कति मिनट त यहाँ 30 डिग्री कति, 27 मिनट। कुन त उत्तरी गोलार्ध, उत्तरी आक्षांश जहिले उत्तरी, मैले भनि नै सकेको छु, आक्षांश जहिले उत्तरी है। अब यसलाई मैले ट्रिक दिनुपर्छ जस्तो लाग्दैन, यसको पनि छ, छन चाहिँ मैले भने है, ल याद भइ नै हाल्छ अब यत्रो बुझाइसकेपछि। भन्यो भने देशान्तर, अब देशान्तर कति, देशान्तरको लागि एउटा सानो मैले यो अचार भन्ने शब्द सम्झिने, अचार, देशान्तरको लागि के सम्झिने। अब त्यसपछि पछाडिको आफै नै आयो, दुइटैमा 8 8 जोड्ने, 80मा 8 जोड्यो 88, 4मा 8 जोड्यो 12, कति रहेछ, 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट। अनि देशान्तर जहिले के हो त, पूर्वी हो। पूर्वी कहिले, देशान्तर जहिले के हुन्छ, पूर्वी भन्यो भने यसरी बुझ्न सकिन्छ, यो याद हुनुपर्छ है। ठिक छ साथीहरू। अब त्यसपछि जाउँ नेपालको थोरै, यसमा हामी नेपालको सिमानाको कुराहरू छ। सिमाना है, अन्तर्राष्ट्रिय सिमाना कति, अन्तर्राष्ट्रिय चीनसँग जोडिएको छ। यसमा चीनसँग सिमाना कति जोडिएको छ भनेपछि 1236 अर्थात् 1236, र त्यसै गरी 1600 हाम्रो 90 भारतसँग है, दुइटै कुराहरू छ यहाँनिर। कसरी याद गर्ने, अब दिमागमा राख्ने कसरी, चीनसँगको कसरी याद गर्ने, भारतसँगको कसरी याद गर्ने भन्ने कुराहरू छ। नेपालको अन्तर्राष्ट्रिय सिमाना कसरी याद गर्ने है। चीनसँग नेपालको सिमाना कति जोडिएको रहेछ भन्यो भने चीनसँग 1236 अर्थात् 1236, यसलाई 1236 1236 भनेर पनि हुन्छ, 12 3 36, यसरी याद गर्दा पनि भयो। चीनसँग 12 3 36, एउटा तरिका यो हो। अर्को तरिका कस्तो भने चीन चीन 1 2 3 भनेर भन्ने, चीन 1 2 3 1 2 3 जोड्यो भने 6, कति हो 12 36, अर्थात् 1236। ए चीनसँग कति, ल मानौँ चीनसँग नेपालको अन्तर्राष्ट्रिय सिमाना कति छ भन्यो भने प्रश्न सोध्यो, चीन 1 2 3 9, अनि तिनैलाई जोड्यो भने कति हुन्छ यो सबै, एकलाई दुईलाई तिनलाई जोड्यो भने 6, 12 36। गुड, यसरी सजिलैसँग याद गर्न सकियो। नत्र भने अर्को छ, जस्तै हामीले याद गर्दै जाँदाखेरि 12 3 36 इन्टु गऱ्यौँ, यहाँ तिनले इन्टु, अब यहाँ आयो के आयो त हाम्रो 12सँग कति 1 0 1 है, यसरी 0 0 1 उल्टो लेख्ने, तर लेख्न चाहिँ सिक्नुपर्छ है, आफूले खेल्ने हो, डाटाहरूसँग जहिले खेल्ने हो। तपाईँ रट्टै हान्छु भने आज याद भयो भोलि भुलिन्छ, अनि खेल्यो भने पछि मैले यसरी याद गरेको थिएँ भन्ने कुराहरू हुन्छ, त्यो दिमागमा रहन्छ है, लामो समयसम्म रहन्छ। 1 तपाईँ के छ 0 1, अब कति छ यहाँ 3 इन्टु गरेका थियौँ, यहाँ जोड्छौँ 6 9 6 9, यो कति भयो प्लस के भयो त 3 गऱ्यौँ। अनि टोटल सिमाना कति हो भन्यो भने टोटल जोड्यो भने कति हुन्छ साथीहरू, हेर्नुहोस् है, टोटल जोड्यो भने कति त यहाँनिर हामीले 6 को 6 नै भइ नै हाल्यो, हाम्रो 12 29 12 है, कहिले त हामीले कति 29 29 12 भन्छ, 29 26 है, 29 26, अर्थात् यहाँ पनि त्यही छ 2 2 9 छ, यहाँ 9बाट 3 घटायो भने 6 ठ्याक्कै यसरी मिल्न सकिन्छ, खेल्ने है, नत्र भने सिधै याद गर्दा पनि हुन्छ, जोड्दाखेरि पुगि नै हाल्यो, त्यत्रो लामो गरेर आवश्यक भएन है। एउटा चिज याद भयो भने अर्को आफै नै याद हुन्छ। यो भनेको अन्तर्राष्ट्रिय सिमाना। त्यसो भने अग्लो स्थान र होचो स्थानको कुराहरू गरौँ। अब नेपालको अग्लो स्थान, अग्लो स्थान कुन हो भन्नुपर्छ जस्तो लाग्दैन, होचो स्थान चाहिँ ल भन्नु पर्ला जस्तो लाग्छ। ल भन्नुहोस् अग्लो स्थान कुन? सगरमाथा। सगरमाथाको उचाइ भन्नुहोस् ल मलाई।
8848.8 छ।
8 छ। यो एन्सरको मैले आशा गरेको होइन। कति भन्नुभयो? ल ठिकै छ, भनिहाल्नु भयो त।
8848.86।
ल 8810 48.86 मिटर, यही हो नि, यही हो नि उचाइ।
उम्,
ल ल भन्नु, समुद्रिक सतहबाट सगरमाथाको उचाइ 8848.86 मिटर। हामीले 48 पढ्दै आएको, यो 8 छ कहिले थप्यो? 0.8 छ कहिले थप्यो? ल मान्नुहोस्, यो कहिले थपियो त? कहिले थपियो?
77 सालमा।
77 सालमा। कहिले त? 77 सालमा। कसरी याद गर्ने? 2000 यो थपिएको भन्यो भने 2077 साल मङ्सिरको महिना 23 गते। कहिले थपियो त? मङ्सिरको महिना 23 गते। यो नयाँ उचाइ थपिएको मिति हो 2077 साल मङ्सिर 23 गते। दिमागमा कसरी राख्नु पर्यो अब? 8848.86 थपिएको छ, थपिएको क्षेत्रफल कति त? 0.8 छ, अर्थात् 8 छ थपिएको छ। यहाँनिर समुद्रिक सतहबाट बढेको कति प्लस भएको कति? 8 छ, होइन? अब कसरी थाहा पाउने त भन्यो भने सतहबाट बढेको कति? सतहबाट बढेको सतह 77 अर्थात् 2077। कति बढ्यो? 8 छले बढ्यो। आठौँ महिना कुन हो? आठौँ महिना कुन त साथीहरू?
मङ्सिर।
मङ्सिर महिना। अब 6बाट कसरी निकाल्ने भनेपछि म तपाईँलाई एउटा क्वेसन सोध्छु ल। कुनै दुईवटा सङ्ख्याहरू भन्नुहोस् जसलाई इन्टु गर्यो भने, क्रमशः दुईवटा सङ्ख्या जसलाई इन्टु गर्यो भने 6 हुन्छ, कुन कुन हुन् ती? कुनै दुईटा सङ्ख्या हो, 2 र 3 भन्यो भने यी 2 र 3 कति भयो त?
2 3।
मङ्सिर 23। कति भयो त? मङ्सिर 23। यो सगरमाथाको उचाइ। अब सगरमाथाको उचाइ नयाँ उचाइ निर्धारण भएको मिति त जानियो। अब सगरमाथाको उचाइ सँगसँगै तपाईँलाई त अब यो उचाइ त सोध्दैन, सोध्यो भने कहिले निर्धारण भयो भनेर यो सोध्ला होइन। अब सोध्ने के हो त भन्यो भने यसको फिटमा उचाइ शाखा अधिकृत 2072मा सोधेको प्रश्न है। भनेर के सोधियो त भन्दाखेरिमा फिटमा भन्दै भन्यो। अब फिटमा त थाहा छैन, माथि क्वेसन छ सगरमाथाको उचाइ कति छ, आहा कति सजिलो, तल हेर्छ त 8848.8 छैन भन्यो भने फिटमा कति हो त भन्यो भने फिटमा रहेको छ 29,031.69 फिट कति रहेछ? फिटमा कति रहेछ साथीहरू? 29,031.69 फिट रहेछ। अब यसलाई कसरी याद गर्ने सर भन्ने होला, यो पनि त दिमागमा राख्नु पर्यो होइन, यो पनि दिमागमा राख्नु पर्यो। मैले अघि आशा गरेको एन्सर नै यही थियो।
है। अब यसलाई दिमागमा कसरी राख्ने, अब ध्यान दिएर हेरौँ। यसलाई याद कसरी गर्ने भन्यो भने केही पनि गर्नु पर्दैन, सजिलो छ। सगरमाथाको उचाइ फिटमा कति छ भनेर कसैले प्रश्न गर्यो भने 29 30 31 भनेर भन्ने सजिलैसँग 29 30 31 भन्ने 30 को 3 छैन भन्न मिल्छ है। 29 30 31 30 को 3 छैन, 29 30 31 29 30 31 30 को के छैन, 3 छैन, को छैन, 3 को 30 को के भएन, 3 छैन। भनेपछि के आयो यो तल के भन्ने भयो, 29 0 31 भयो कि भएन, 29,031 यो भयो। अब तपाईँको 29 30 31 30 को 3 छैन भन्यो भने 29,031 भयो। अब 29,031 फिट भयो। अब पछाडिको 6 9 पनि यदि छ भने कसरी निकाल्ने भने चाहिँ यो 0 भयो, 0 भन्दा अगाडि दुईटा अङ्क, पछाडि पनि यो दुईटा अङ्क भयो होइन। के गर्ने त, दुईटै 0 भन्दा यसरी याद गर्ने, यसको यसको इन्टु, पहिलो पहिलो इन्टु र अन्तिम अन्तिम इन्टु, 2 3 6 9 1 9 6 9 फिट। आयो कि आएन? आयो कि आएन साथीहरू? आयो?
आयो सर, आयो।
यसरी
आयो सर।
गुड। अब यसपछि यो उचाइ भयो, अब त यो फिटमा पनि उचाइ भयो। त्यसपछि अब होचो स्थान कुन हो त? नेपालको सबैभन्दा होचो स्थान कुन होला भनौँ?
मुसर्नी।
झापाको केचना केवल।
हो, झापाको केचना, मसुरी धनुषाको मुसर्निया भन्ने भन्छन् है। छ, अब छैन भने त लगाउनु पर्यो, झापाको केचना केवल अप्सनमा छैन भने त धनुषाको मुसर्निया लगाउनै पर्यो। यदि झापाको केचना केवल छ भने झापाको केचना केवल प्रष्टै रूपमा लेखेको छ। झापा जिल्लाको सिडिओ कार्यालयको वेबसाइटमा, अफिसियल वेबसाइटमा गयो भने जिल्लाको परिचय लेख्दाखेरि नेपालको सबभन्दा होचो भूभाग झापाको केचना केवल सामुद्रिक सतहबाट 58 मिटरको उचाइमा रहेको यसै जिल्लामा छ भनेर लेखेको छ। केचना केवल गाउँपालिकाको वेबसाइटमा यहीँ छ भनेर लेखेको छ, पाइन्छ। यसको चाहिँ अलिकता सरकारी वेबसाइटहरूमा पाइन्छ। तर धनुषाको जिल्लाको बारेमा के पनि लेखेको छैन, त्यहाँ लेखेकै छैन। त्यहाँ धनुषा जिल्लाको सिडिओ कार्यालयको जिल्ला प्रशासन कार्यालयको वेबसाइटमा गयो भने दुईटा फोटा खिचेर राखेको छ। त्यसमा के लेखेको छ? जिल्लाको उचाइ लेखेको छ 61देखि 601 मिटरसम्म मात्र लेखा पाइएको छ। तर होचो मसुरियाको धनुषाको मसुरिया भनेर त्यो कुरा लेखा भेटिएको छैन। यो कुरा खेल गर्नु होला। त्यसैले गर्दा नेपालको सबभन्दा होचो स्थान कुन हो भन्यो भने हामीले तथ्यको आधारमा, अलिक बढी तथ्यको आधारमा हामीले के भन्न सक्छौँ त? झापाको केचना केवल के त कति मिटरको उचाइमा छ भन्यो भने 58 मिटरको उचाइमा। कति मिटरको उचाइमा? 58 मिटरको उचाइमा। सामुद्रिक सतहबाट कति मिटरको उचाइमा? 58 है। अब त्यसो भनेपछि जिल्ला सदरमुकाम अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम र होचो स्थानमा रहेको जिल्ला सदरमुकाम कुन हो? अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम र होचो स्थानमा रहेको जिल्ला सदरमुकाम है।
हुम्लाको सिमीकोट।
होचो स्थानमा रहेको जिल्ला सदरमुकाम महोत्तरीको
सिमीकोट आउँछ।
गौशाला।
जलेश्वर।
जलेश्वर, महोत्तरीको
जलेश्वर।
जलेश्वर। होचो स्थानमा रहेको जिल्ला सदरमुकाम कुन हो भन्यो भने महोत्तरीको जलेश्वर। र अग्लो स्थानमा रहेको कुन हो भन्यो भने के हो त? कुन रहेछ?
हुम्लाको सिमीकोट।
हुम्लाको सिमीकोट है, हुम्लाको सिमीकोट।
सिमीकोट।
कति? 2 9 4
4 5।
29 46।
6 ल मिटर। अनि महोत्तरी कति छ?
61।
61। गुड। कति रहेछ त? 61 मिटर। ल यो कुराहरू ख्याल गर्ने है। महोत्तरी कतिमा छ त? 61 है। तपाईँको सबभन्दा होचो स्थानमा रहेको जिल्ला सदरमुकाम महोत्तरीको जलेश्वर भनेर लेख्ने। नयाँ साथीहरू हुनुहुन्छ भने है यहाँ जोडिनु भयो होला, लेख्नु होला, त्यो नोट गर्नु होला। भने अग्लो स्थानमा रहेको जिल्ला सदरमुकाम भनेको हुम्लाको सिमीकोट, जसको उचाइ कति छ त? सामुद्रिक सतहबाट 2946। कति रहेछ? 2946, अर्थात् 2946 मिटर। अब यसलाई याद कसरी गर्ने? यसलाई पनि दिमागमा राख, यो पनि सोधिरहने क्वेसन हो। यो कसरी दिमागमा राख्ने त? यो पनि सजिलै छ। कसरी सम्झिने भने यसलाई चाहिँ हामीले क्वेसन तल दिएका विकल्पहरू भन्छन्, अप्सन इलिमिनेसन कसरी गर्न सकिन्छ भने यसमा चाहिँ हामी एलिमिनेट गर्दाखेरि चाहिँ चारवटा अप्सनबाट हामी तल क्वेसन सोध्छ। हुम्लाको सिमीकोटको सामुद्रिक सतहबाट उचाइ कति अवस्थामा रहेको छ? मानौँ तपाईँलाई 2946 आएन, तैपनि अब तपाईँले एन्सर कसरी मिलाउने त भन्यो भने एउटा हामीले के गर्न सक्छौँ, 10 11 भनेर बुझ्ने, उचाइ कति हो भनेर बुझ्ने, 10 11 भनेर बुझ्ने, यति त याद हुन्छ नि होइन। भन्यो भने दुईटा अङ्क, जस्तै पहिलो अङ्क जोडेर दुईटा अङ्क जोडेर 11 हुनु पर्यो, पछाडिका दुईटा अङ्क जोडेर 10 हुनु पर्यो।
त्यसरी चारवटा अप्सनमा त एक्ज्याक्टली मिल्दैन, मिल्दै मिल्दैन नि, कहिलेकाहीँ मात्र हो त्यो, नत्र भने मिल्दैन। भन्यो भने ठ्याक्क मिलाउन सक्छ। जस्तै एबिसिडीमा गयो भने जसमा यो मिल्छ ठ्याक्कै म्याच खान्छ, आएको छैन भन्यो भने यसरी पनि मिलाउन सकिन्छ। अब सधैँ त्यसरी नमिल्न सक्छ, त्यसलाई कसरी याद गर्ने त भन्यो भने 10 11 भनेर याद गर्ने। 11को दुईटा जोड्यो भने कति हुन्छ, 11 जोड्यो भने कति हुन्छ, यसरी दुईटा बनाउने, यो दुईटा, 10को पनि यसरी दुईटा अङ्क, कतिवटा चार अङ्क चाहियो नि त। अनि दुई एक एक जोड्यो कति हुन्छ, 2। अब मलाई भन्नुहोस् 2मा कति जोड्यो भने 11 हुन्छ, यो कति जोड्यो भने 11 आउँछ, 9 हो नि, 9 थप्यो 9।
9।
अनि 2 दुना 4, यहाँ 4 थप्ने, एक एक जोड्यौँ 2, 2 2 जोड्यौँ 4, यहाँ आयो है, एक एक जोड्यौँ 2, 2 2 जोड्यौँ 4, 4 भयो।
4।
अब 4मा कति जोड्यो भने 10 हुन्छ, 6 पक्का 6 हो नि, ए 6 भन्यो भने ए 10 11 मात्र भनेर पनि उचाइ आयो कि आएन?
6।
हुम्लाको सिमीकोटको उचाइ आएन। खेल्ने न डाटाहरूसँग जति खेल्यो त्यति नै सहज हुने हो, लामो समयसम्म याद हुन्छ, नत्र भने आज याद गरेको छ भोलि भर बिर्सिन्छ। उचाइको ठाउँमा हामी अहिले 29 तपाईँको 26 राखिदियो भने, यहाँनिर 29 26 राखिदियो भने यसरी 29 26, ओहो यो पनि कहाँ पढाएको थियो भन्ने हुन्छ। यो कहाँ हो त 29 26, के पढायो अहिले भर्खरै पढायो, के हो यो? यो नेपालको अन्तर्राष्ट्रिय सिमाना होइन, भर्खरै जोड्या हो नि त भन्यो भने कहीँ न कहीँ यसरी झुक्किन्छ।
अन्तर्राष्ट्रिय
तर यसरी पढ्यो भने अलिक फरक ढङ्गले हामीले पढ्दा आएर हुन्छ, अलि है थोरै टाइम पछिको लागि सजिलो है। ल यो कुराहरू चाहिँ ख्याल गर्नु पर्यो। ठुलो जिल्ला कुन हो?
डोल्पा।
नेपालको ठुलो जिल्ला कुन? डोल्पा। ठुलो जिल्ला कुन हो त? डोल्पा। नेपालको सबभन्दा ठुलो जिल्ला कुन हो त? डोल्पा। ल सानो जिल्ला कुन?
भक्तपुर।
पुर।
भक्तपुर। भक्तपुर सानो जिल्ला कुन हो त? भक्तपुर। नेपालको सबभन्दा सानो जिल्ला भक्तपुर, ठुलो जिल्ला डोल्पा। डोल्पाको उचाइ भन्नु, सरी तपाईँको क्षेत्रफल कति? डोल्पा जिल्लाको क्षेत्रफल कति भन्यो भने
49 कति छ?
8 4।
49
हो हो हो, याद भएन नि त होइन,
8।
4 8 8 6, 4 8 8 6।
भुलियो। हो, कता कता भयो। अब कसरी पढ्ने त? यो भनेको कति हो? 7000 ए 8 8 9 89 है। यहाँनिर कसरी सम्झिनु? हामीले त त्यहाँ 4008 यति पढ्यो भन्दा गयो, त्यहाँ डुब्यो। अहिले भर्खरै तपाईँले भन्नुभयो 4000 भन्नुभयो, कसैले 6000 भन्नुभयो, बिग्रियो बिग्रेन? बिग्रियो। कसरी सम्झिने? डोल्पा जिल्ला 7889, कसरी सम्झिने? 7889 वर्ग किलोमिटर, यसरी सम्झिने। डोल्पा जिल्लाको क्षेत्रफल 7889। अब भक्तपुरको क्षेत्रफल कति त? भक्तपुरको कति?
119।
114।
119, 119। कसरी सम्झिने?
119 kilometer square.
हो हो, गुड। अब यदि तपाईँलाई डोल्पा जिल्लाको उचाइ आउँछ भने, सरी क्षेत्रफल आउँछ भने भक्तपुरको आउनु पर्यो, त्यहीबाट निकाल्छौँ हामी। त्यही डोल्पा जिल्लाको कसरी निकाल्छौँ भने बिचमा दुईवटा कन्सटेन्ट नम्बर छन्, ए 8 8, किनभने अगाडि घटाइदिन्छौँ, 7 घटाइदिन्छौँ यसरी 7 8बाट घट्यो 1 आयो, अर्को पटक घट्छ 8बाट घट्यो 1 आयो, अनि 9 त जस्ताको तस्तै राख्नु पर्यो त।
-1.
ए कति त? 119 वर्ग किलोमिटर। हो, माथिबाट डोल्पाबाट नै आयो। ठिक छ। ल यहाँनिर यो कुराहरू याद हुनुपर्छ तपाईँहरूलाई है। ल अनि नेपालको क्षेत्रफल कति भन्छ? कति हो नेपालको क्षेत्रफल है? ल भनौँ नेपालको क्षेत्रफल कसलाई आउँछ?
1,47,000।
1,47,181।
1,47,181, यति मात्र हो।
अरू पनि।
1,516 square kilometer.
ल ठिक छ। अब यहाँनिर हेर्नुहोस्, नेपालको क्षेत्रफलको कुराहरू गरिरहँदाखेरि नेपालको क्षेत्रफल 1,47,181 तपाईँहरूको जुन अब यसलाई कसरी अब प्रश्न कसरी सोध्छ भन्ने कुरा हो है। प्रश्न अनुसार हामी तपाईँहरूले ट्याकल गर्नु होला। अब अहिले तपाईँहरूलाई जस्तै अहिले 13औं संशोधनले पनि अहिले नेपालको परिचयको 13औं संशोधन आइसकेको छ, 13 14औं संशोधन आइसक्यो। त्यसमा चाहिँ 1,47,181 नै भनेको छ, चेन्जै गरेको छैन। तर नेपालको नक्सा परिवर्तन गरेर नेपालको नक्सा अर्थात् जुन परिवर्तन गरियो, अर्थात् नेपालको संविधानै चेन्ज गरियो, अर्थात् देशको मूल कानुनै चेन्ज गरियो है। चेन्ज गरिसकेपछि यो आधिकारिक होइन भन्न मिलेन, त्यसको समावेश गर्नु नगर्नुको त्यो कुरा अलग कुरा। आधिकारिक नभएको कुरा त्यो के छ त भन्दाखेरि अब मन्त्रालयले राख्ला नराख्ला, त्यो हिसाब गर्ला नगर्ला, त्यो अलग पाटो कुरो, उनको विषयवस्तु हो, राजनीतिक विषय हो। नोट पठाएको छ अन्य कुराहरू गरेको छ। जति बेला अब राजनीतिक विषयमा बहस होला, छलफल होला, ल्याउने नल्याउने कुरा त्यो अलग पाटो, त्यो पछिको कुरा। तर अहिलेको कुरा जबसम्म संविधान रहन्छ, संविधान भनेको के हो त? देशको मूल कानुन हो, सबै कानुन त्यसमै भन्ने हो होइन है। भन्यो भने त्योभन्दा आधिकारिक कुरा त अर्को भएन।
भन्यो भने संविधान संशोधनै गरियो। कहिले संशोधन गरियो? संशोधनको मुख्य उद्देश्य त्यही थियो कि निशान छापमा रहेको जुन चुच्चे नक्सा थिएन, लिपुलेख लिम्बियाधुरा समेटेको थिएन, त्यही समेटेको नक्सा राख्नको लागि संविधान संशोधन भयो। हेर्नुहोस् है, भनेपछि त त्यसपछि बाँकी रहेको जुन थपेको, यहाँबाट क्वेसन नै काटिसकेको छ, जुन थपेको क्षेत्रफल कति भनेर यो क्वेसन लोकसेवाले काटिसकेको छ है, थपेको क्षेत्रफल भनेर त्यो भएकोले चाहिँ नेपालको अहिलेको वर्तमान क्षेत्रफल कति भन्यो भने 1,47,516, यो याद गर्ने। र अगाडिको त याद छँदैछ तपाईँहरूलाई होइन, यो याद गर्ने। यो क्षेत्रफल त्यसपछि त्यो पुरानो त तपाईँलाई थाहा छँदैछ भन्यो भने यो क्षेत्रफल तपाईँलाई याद हुनु पर्यो। कति त? 1,47,516। यो याद त भयो, यो त सबैलाई याद छ, 516 335। अब तपाईँको जुन हेलो साथीहरू हल्ला नगरौँ त, 335 वर्ग किलोमिटर जुन थपिएको छ त्यो कुरा त त्यो क्वेसनले काटिसकेको छ भन्यो भने 516। अब यसलाई चाहिँ तपाईँलाई यसको क्षेत्रफल यति छ भन्ने तपाईँले सोध्दैन। अब कहिलेकाहीँ छुट्यो, भाग्यमा सप्रे मानौ, खरदारसम्म सोध्ला, सङ्गठित संस्थामा सोध्ला भन्यो भने माथितिर गइरहँदाखेरि यहाँ मैले तपाईँलाई राखिदिएको छु है, 2075 को शाखा अधिकृतमा सोधेको प्रश्न छ नेपालको क्षेत्रफल कति, तर कसमा सोध्यो त? वर्ग किलोमिटरमा सोध्यो? छैन, वर्ग माइलमा सोध्यो। कसमा सोध्यो? वर्ग माइलमा सोध्यो। हो, वर्ग माइलमा याद हुनु पर्यो। भन्यो भने अगाडिको तपाईँको सजिलै थियो, तपाईँको 56,000 तपाईँको जुन 857 सरी 27 थियो वर्ग माइल थियो, तर अहिले कति छ? 56,956। कति रहेछ? 56,956। कसरी याद गर्ने त भन्यो भने यसलाई याद गर्न सजिलो छ। कसरी गर्ने त? 5 6 5 6, बिचमा कति छ? 9 छ। 9 छ भनेर फेरि 9 छ लेख्न थाल्यो भने कति हुने हो त्यो? 5 लाख भइहाल्छ, त्यो हुने कुरो भएन। 9 छ भनेको 9 चाहिँ बिचमा छ भनेर यसो 5 6 5 6 बिचमा चाहिँ 9 छ भनेर खेल्ने। यसरी 5 6 5 6 बिचमा चाहिँ 9 भनेर यसरी याद गर्ने। यो भनेको कति? 56,956, यो वर्ग माइलमा छ। अब यो नयाँ नक्सा जारी कहिले भयो त साथीहरू? नयाँ नक्सा बन्यो कहिले है? अब यो कुराहरू गरौँ। यहाँनिर नेपालको नक्सा बन्यो कहिले भन्दाखेरिमा 2077 जेठ 5 गते चाहिँ नेपालको नयाँ नक्सा सार्वजनिक गर्ने भनेर मन्त्री परिषदले निर्णय गर्यो। निर्णय गरिसकेपछि 7 गते, जेठको 7 गते, 77 जेठ 7 गते के गर्यो त? सार्वजनिक गर्यो। 5 गते निर्णय, 7 गते सार्वजनिक, सार्वजनिक 7 7 सार्वजनिक, गुड। त्यसपछि 9 गते संशोधन विधेयक दर्ता भयो प्रतिनिधि सभाको। अब संशोधन विधेयक, संविधान संशोधन गर्नु पर्यो। संविधानको अब जुन निशान छापमा त छैन अझै होइन, त्यो अनुसूची 3 मा जुन निशान छाप छ, निशाना छ, त्यसमा त चुच्चे नक्सा छैन। अब संविधानमै छैन अनि हाम्रो भनेर भयो त भएन नि। संविधान त राख्नु पर्यो, आफ्नो सदनबाट पारित गर्नु पर्यो, मन्त्रालयले मात्र भनेर भएन है। मन्त्रालयले भने त मन्त्रालयले भनेको कुरा त न हो, मन्त्री परिषदको निर्णय हो भन्ने त हो नि। तर यो त के हो त? सदनबाट नै विधेयक लिएर पारित गरेको कुरा हो प्रतिनिधि सभाले भनेपछि त अब यो बनाउनु पर्यो होइन, आधिकारिक बनाउनु पर्यो। अन्तर्राष्ट्रिय तपाईँको जुन स्टेजमा जाँदाखेरि त के छ त आधार होइन, भनेपछि देशको सदनबाट त पारित हुनु पर्यो नि। भनेपछि प्रतिनिधि सभाबाट पारित कहिले गर्यो त भने जेठ 31 गते पारित गर्यो। यो क्वेसन सोधिसकेको थियो त्यति बेला, कैयौँ पटक सोध्यो, जति बेला पारित भएको थियो त्यति बेला सोध्यो त्यसपछिको एक्जामहरूमा। अहिले अलिक कम भएको छ भन्यो भने तैपनि याद गर्नुहोस्, प्रतिनिधि सभाबाट नेपालको चुच्चे नक्सा जेठ 31 गते पारित भयो र असार 4 गते चाहिँ के गर्यो त भने संविधान संशोधन भयो है। प्रतिनिधि सभाबाट त्यो कहाँ गयो? तपाईँको प्रतिनिधि सभामा आयो, प्रतिनिधि सभाबाट तपाईँको राष्ट्रिय सभामा जान्छ, राष्ट्रिय सभाबाट फेरि प्रतिनिधि सभाबाट तपाईँको के हुन्छ, राष्ट्रपतिद्वारा प्रमाणीकरण गरिसकेपछि तपाईँको के भयो त, यो अब राजपत्रमा प्रकाशित हुन्छ। भन्यो भने राष्ट्रपतिबाट प्रमाणीकरण, नेपाल राजपत्रमा प्रकाशित, दोस्रो संशोधन कहिले भयो भन्यो भने त्यो भनेको चाहिँ 2077 असार 4 गते नेपालको संविधानको दोस्रो संशोधन भएको थियो है, अनुसूची 3 को निशान छाप। पहिलो संशोधन कहिले भएको थियो साथीहरू, ल भनौँ त। दोस्रोको त कुरा गऱ्यौँ, यहाँ पहिलो संशोधन कहिले भएको थियो?
फागुन 16।
2072 फागुन 16।
फागुन सर, गुड है। त्यति बेला कतिवटा धारा संशोधन भएका थिए?
तिनटा।
तीनवटा धारा, धारा नम्बर 42, धारा नम्बर
52।
52 होइन हौ साथीहरू,
52।
52 हो र। 42 इन्टु कति हुन्छ? 42 इन्टु 2 गरौँ, 84
84।
84।
साथीहरू।
84।
हो हो, 84, गुड है।
84 हुन्छ।
त्यसरी याद गरौँ न, 42, 84 र त्यसपछि 286 है। ल, यो कुराहरू ख्याल गर्नु होला। यसरी संशोधन भएको थियो भन्ने कुराहरू बुझ्नु होला। नेपालको क्षेत्रफल कहिले नबन्यो, पूर्वी बिन्दु उत्तरी बिन्दु होइन देखि लिएर अन्तर्राष्ट्रिय सिमाना, नेपालको अवस्थिति भन्ने कुराहरू गऱ्यौँ।
त्यसपछि विश्वको क्षेत्रफल कति घटेको छ? 0.03%। एसियाको क्षेत्रफल 0.3%। दक्षिण एसियाको तपाईँको जुन 2.82, कतै चाहिँ लोकसेवाले सोधि नै सकेको छ 2.8 छ भनेर त्यो लगाउनु पर्यो। त्यसैले कतै मैले 2.86 भनेर भनेको छु नि, यो भनेको सोधेको छ, कतै बेला राखेको छ, त्यसैले गर्दा। तर 82 चाहिँ मोस्टली राखेको, 82 भेटिन्छ। 82 भेटेन भने चाहिँ अब त्यही अनुसारको नजिकको डाटा लाउने है। त्यसपछि ठिक छ। अनि तपाईँको जुन 193वटा राष्ट्र अर्थात् 195 भनौँ न, त्यसपछि राष्ट्रहरूमा नेपालको स्थान 93 स्थानमा, त्यसै गरी भूपरिवेष्टित राष्ट्रमा 81औँ स्थानको कुराहरू भयो। जनसङ्ख्या विस्तारमा 49औँ स्थानमा थियो। अहिले भर्खरै नयाँ 2025को तथ्याङ्क अनुसार चाहिँ अहिले चेन्ज भयो होला, त्यो अलग पाटोको विषय भयो। 25कै अघिल्लो जुन हामीले धेरै छैन, यो 25कै हाराहारी तपाईँको मार्चतिरकै सायद हुनुपर्छ, त्यति बेला हेर्दाखेरि चाहिँ 52 स्थानमा थियो, अहिले पनि त्यति नै होला है। जनसङ्ख्याको आधारमा 52 स्थानमा नेपाल रहेको छ भन्ने कुराहरू भयो। यो कुराहरू छ, यी कुराहरू चाहिँ तपाईँले ख्याल गर्ने। अन्य भनेको त बहादुर शाहको पालामा र बृहत नेपाल, ग्रेटर नेपालको कुराहरू छ, यसमा चाहिँ यी कुराहरू हेर्नु होला। ठिक छ साथीहरू, क्लियर छ? केही समस्या? यो मैले यहाँ कुरा गरेको जस्तै होचो स्थान भनेको जलेश्वर, हुम्लाको सिमीकोट क्वेसन सोध्छ, खरिदार 2079मा 69मा सोधेको प्रश्न है, यहाँ मैले राखिदिएको छु, पढ्नु सोध्छ है भनेर राखेको यो होइन। अग्लो स्थानको कुराहरूबाट पनि सोधिरहेको हुन्छ भन्यो भने सोध्छ यो कुराहरू। ठिक छ, ल आज यति नै गरौँ, भोलि हामी अन्य यहाँबाट निरन्तर अगाडि बढाउँला साथीहरू। ठिक छ,